हेलो गाइस, आज तपाईलाई चाहिँ वेब टेक्नोलोजीको म सिकाउँदैछु है त। वेब टेक्नोलोजीमा तपाईलाई पहिल्यै थाहा छ हैन कुन कुन आउँछ भनेर है। म तपाईलाई कुन कुन आउँछ भनेर टोटल भन्छु। यसमा के छ भने जाभा स्क्रिप्ट र के छ PHP आउने गर्दछ है। जाभा स्क्रिप्ट र PHP आउने गर्दछ 5 मार्क्समा, अरमा आउने गर्दछ है। कि जाभा स्क्रिप्ट गर्नुहोस् कि PHP गर्नुहोस्, कि जाभा स्क्रिप्ट गर्न मन लाग्छ भने जाभा स्क्रिप्ट गर्नुहोस्, अदरवाइज PHP गर्नुहोस् है। जाभा स्क्रिप्टमा 5-6 वटा क्वेसन छ, त्यो पढेर गए पनि हुन्छ। PHP मा 2-3 वटा क्वेसन छ, त्यो पढेर गए पनि हुन्छ है त। आज म तपाईँलाई जाभा स्क्रिप्टको क्वेसन कुन कुन आउँछ र त्यसको सल्भ पनि गरिदिन्छु र यही भन्दा बढी पढेर जानु पर्दैन र कसरी गर्ने भनेर पनि सिकाइदिन्छु है त। अन्तिमसम्म हेर्नु होला। यहाँबाट दुईटा एमसिक्यू आउँछ, यो कुरा पनि याद गर्नु होला है त। एउटा चाहिँ PHP बाट आउँछ, अर्को जाभा स्क्रिप्टबाट आउँछ है। एउटा एउटा मिलाएर दुईटा एमसिक्यू आउँछ र 5 मार्क्समा आउँछ है त। अब हेर्नुहोस् कुन कुन क्वेसन आउँछ, यहाँबाट स्टार्ट गरौँ। एउटा क्वेसन सुरुमा के आउँछ भनेपछि योभन्दा पहिले आएको थिएन, त्योभन्दा पहिले आएको थियो भन्न खोजेको, योभन्दा पहिले प्रिभियस इयरमा आएको थिएन, त्योभन्दा पहिले आएको थियो यो क्वेसन है। Write a JavaScript code to find the factorial of a given number है। To find the factorial of a given number. तपाईलाई फ्याक्टोरियल भनेको थाहा छ, एक्ज्याक्टली थाहा छैन भने पनि टेन्सन नगर्नुहोस् है त, म तपाईलाई भनिदिन्छु है त। गिभन नम्बर है, factorial of a given number. अब मानौ तपाईँको 5 फ्याक्टोरियल छ अरे। 5 फ्याक्टोरियल भनेको 5 into 4 into 3 into 2 into 1 हुन्छ है, 1 सम्म जान्छ, 5 देखि 1 सम्म जान्छ। अब 4 फ्याक्टोरियल भन्नुभयो भने 4 into 3 into 2 into 1, 1 सम्म जान्छ है। अब तपाईँले 10 फ्याक्टोरियल भन्नुभयो भने 10 इन्टु 9 इन्टु गर्दै 1 सम्म जान्छ है। त्यस्तो भनेको फ्याक्टोरियल हो। अब यसलाई कसरी गर्ने भन्ने कुराहरू हामी गरौँ है त। सुरुमा तपाईँले HTML लेख्नुहोला है सधैँभरि है। त्यसपछि के गर्नुहोला, हेड लेख्नुहोला। त्यसपछि के गर्नुहोला, अब हेडभित्र टाइटल लेख्नुहोला। टाइटलमा तपाईँले के लेख्न सक्नुहुन्छ भनेपछि तपाईँले के गर्नु खोज्नुभयो, अब फ्याक्टोरियल निकाल्न खोज्नुभयो, त्यसैले फ्याक्टोरियल अब गिभन नम्बर भनेर लेखिदिने है। केही फरक पर्दैन, यसमा जे लेख्नुभयो तपाईँको रङ हुँदैन है, यसले तपाईँको मार्क्समा केही असर पार्दैन है। टाइटल लेखेर यहाँ एन्ड गर्नु होला है। अब त्यसपछि हाम्रो हेडलाई इन गर्नु होला, यो हेडलाई गएर इन गर्नु होला है। अब हाम्रो जे गर्छौँ सबै बडीभित्र गर्छौँ। हेर्नुहोस्, बडीभित्र गर्नु होला, बडीभित्र स्क्रिप्ट लेख्नु होला है, स्क्रिप्ट लेख्नु होला। स्क्रिप्ट लेखेर टाइप लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ है, फरक पर्दैन। टेक्स्ट र स्ल्यास जेएस जाभा स्क्रिप्ट लेख्नु होला, फुल लेखे पनि हुन्छ, हाफ लेखे पनि फरक पर्दैन है। त्यसपछि के गर्नु होला भनेपछि अब हामीले त बडीभित्र गर्ने हो। अब हामीले के के गर्ने भने भेरिएबल भनेको भ्यार है, जे लेखे पनि हुन्छ तपाईँको मर्जी। Variable fact equals to y I, त्यसैले हामीले 10 चोटि चलाउनु छ, आई लेखौँ। त्यसपछि हामीले एउटा चिज लिनु छ, सिएन लेखौँ है। यति लेख्नुहोस्, लास्टमा सेमिकोलन लेखिदिनुहोस् है। हामीले किन लेखिरहेको छौँ यो कुरा अहिले पछि थाहा पाउनुहुन्छ है। अब यानमा गएर एउटा नम्बर गर्नुहोस्, PARSE pers INT integer number लिन लाग्छौँ, त्यसैले पर्स INT लेखेर लेख्ने है। PROMT prompt लेख्ने, त्यसपछि प्रोम्प्ट लेख्नुभयो भने अनि त्यसपछि इन्टर the number, एउटा नम्बर लिन लाग्छौँ। कुन नम्बरको फ्याक्टोरियल त हामीलाई थाहा छैन, त्यसैले एउटा नम्बर लिने है। कुन नम्बर लिन लाग्छौँ हामीलाई थाहा छैन है, इन्टर गर्ने मान्छेलाई मात्रै थाहा छ। त्यसैले यसको गएर यहाँ इन गरिदिएँ, यसको गएर यहाँ इन गरिदिएँ है। यो कुरा चाहिँ याद राख्नुहोस् है। अब के गर्नुहोस्, लुप लगाइदिने। फर I equals to 1, यस्तो 1 देखि स्टार्ट गर्नुहोस्। त्यसपछि कहाँसम्म जाने त हामीलाई थाहा छैन, त्यसपछि यानसम्म जाने है। अनि I plus plus गर्ने, यो कुरा चाहिँ यति चाहिँ तपाईँले याद राख्नु पर्यो। अब यहाँ के गर्ने बिचमा भनेपछि fact equals to fact into I भनेर लेखिदिनुहोस्। लेखिदिनु भयो, I into यस्तो गर्नु होला है, जे पाइ त्यो इन्टु नगर्नु होला है। अब हेर्नुहोस्, अब एन्सर चाहिँ देखाइदिने, फ्याक्टमा एन्सर आएको छ, त्यो फ्याक्टको एन्सर देखाइदिने। फ्याक्टमा कसरी आएको छ अहिले हामी हेर्छौँ है। फ्याक्टमा एन्सर डकुमेन्ट डट राइट लेख्ने, तपाईँले प्रिन्ट लेख्नुहुन्छ नि सी प्रोग्रामिङमा प्रिन्ट एप, त्यस्तै गरी डकुमेन्ट डट राइट लेख्ने है। डकुमेन्ट डट राइट लेख्नुभयो भने अब सकाइदिने, स्क्रिप्टलाई सकाउने, पहिला SCRI script लेखेर सकाउने, त्यसपछि हाम्रो बडीलाई सकाउने, BODY body भनेर सकाउने, त्यसपछि HTML सकाउने, किनकि हेडलाई त हामीले सकाइसक्यौँ, त्यसपछि HTML सकाउने है। हेर्नुहोस् कसरी आयो त fact equals to fact into I भनेर यहाँ म तपाईँलाई देखाउँछु है। Fact equals to fact into I है। फ्याक्टमा त के छ भनेपछि पहिला हाम्रो फ्याक्टमा के छ, अब आफै हेर्नुहोस् फ्याक्टमा के छ, 1 छ स्टार्टिङमा हाम्रो 1 छ, तपाईँले देख्नुभयो होला। अनि आईमा कति आउँछ सुरुमा 1 आउँछ, किनकि 1 सुरुमा 1 आउँछ, 1 आयो। ल मानौ फ्याक्टमा तपाईँले यान इक्वल्स टु 5सम्म भन्नुभएको छ, 5 लेखौँ न, 5सम्म जान लाग्छ भनेर लेख्यो है, इन्टर गरेको मान्छेले 5सम्म है। अब हाम्रो फ्याक्टमा कति आयो, 1 आयो है। आईमा कति आयो, अब 2 हुन्छ नि त होइन, 2 5 1 इन्टु 2 2 है। अब फ्याक्टमा कति आयो, 2 आयो है। आईमा कति आयो? अब 3 हुन्छ है, बढ्दै जान्छ है, 5सम्म जान्छ, 2 3 जा 6 है। अब के हुन्छ? फ्याक्टमा कति आयो? 6 है। अब आईमा कति आयो? 4, 6 4 जा 24 है। अब फ्याक्टमा कति आयो? 24, अनि आईमा कति आयो? 5 है। 24 इन्टु 5 120, एन्सर कति आउँदो रहेछ? 120। 5को फ्याक्टोरियल कति आयो? 120 आयो। यस्तै गर्दै तपाईँले यान कतिको गिभन नम्बर भनेको छ, कतिको हामीलाई थाहा छैन, that's why हामीले त्यो गरेको है। अब यदि हामीलाई चाहिँ 5को फ्याक्टर निकाल, 10को फ्याक्टर निकाल भनेर तोकेर दियो, 5को निकाल, फ्याक्टोरियल अब 5 भनेर भन्यो, फ्याक्टोरियल अब 10 भन्यो भने यानको ठाउँमा तपाईँले के गरिदिनु होला? यान इक्वल्स टु पर्स आइएनटी नलेख्नु होला, यो चिज नलेख्नु होला, यान इक्वल्स टु 5 लेख्नु होला, सेमिकोलन लेखिदिनु होला लास्टमा, अरू कपी पेस्ट हानिदिनु होला। I equals to greater than equals to यानको ठाउँमा यानै लेखिदिनु होला, किनकि यानको ठाउँमा 5 आएर आफै बसिहाल्छ है। यदि तपाईँलाई तोकेर भन्यो 5 10 भनेर भनेको छ भने यान इक्वल्स टु 5 लेखिदिनु होला, यान इक्वल्स टु 5 अथवा 6 भनेको छ भने 6, 7 भनेको छ भने 7, यसरी लेख्नु होला, यसरी आउँछ है। यति मात्रै तपाईँले रट्ने हो, अरू रट्नु पर्दैन। Fact equals to fact into I. अब रट्नुहोस् त, fact equals to fact into I, fact equals to fact into I, fact equals to fact into I. तपाईँले रटिसक्नुभयो, अब तपाईँलाई आयो है नि त। अब हेर्नुहोस् हाम्रो अब नेक्स्ट क्वेसन हेर्नुहोस्। अब नेक्स्ट क्वेसनमा हाम्रो के हुनसक्छ त भन्ने कुरा गर्नुहुन्छ भने Fibonacci series, write a JavaScript code to find the Fibonacci series. यो भनेको के हो तपाईँलाई म बुझाइदिइहाल्छु है। सिरिज है, डबल सी पनि हुन्छ है, सिङ्गल सी पनि लेखेको राखेको हुन्छ। अब भन्न खोजेको के हो त, यसले भन्न खोजेको गरेको सुरुमा 0 र 1 हुन्छ सधैँभरि है, सधैँभरि 0 र 1 हुन्छ। अब यिन दुइटालाई प्लस गर्छ जोड्छ 1 लेख्छ, यिन दुइटालाई प्लस गर्छ जोड्छ 2 लेख्छ, यिन दुइटालाई प्लस गर्छ जोड्छ 3 लेख्छ। हामीलाई कतिसम्म जाने भन्ने थाहा छैन है, तोकेको छैन। 0 यिन दुइटा जोड्दै जान्छ, 2 प्लस 3 गर्छ 5 गर्छ, यस्तै गर्दै जोड्दै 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 जान्छ है, कतिसम्म जान्छ हामीलाई थाहा छैन, त्यसैले हामीले एउटा लिनुपर्छ है। अब हेर्नुहोस् एचटिएमएल लेख्ने सधैँभरि अघि नै भनिसकेँ मैले। त्यसपछि हेड लेख्नुहोस् है, हेडभित्र टाइटल लेख्नुहोस्, टाइटलभित्र के गर्नुहोस् भनेपछि अब लेख्नुहोस् फिबोनाची सिरिज निकाल्न लाग्छौँ, त्यसैले फिबोनाची सिरिज है हेर्नुहोस् लेख्नुभयो। अब टाइटललाई इन गरिदिनुहोस् है। अब त्यसरी हेडलाई एन्ड गरिदिनुहोस्। अब के छ बडीभित्र गर्ने हो, हामीले जे गर्न मन लाग्छ होइन, बिओडिवाई बडीभित्र गरिदियो, यहाँ तपाईँको शरीरभित्र गर्ने हो जे भए पनि। हेर्नुहोस् अब स्क्रिप्ट लेख्नुहोस् है, स्क्रिप्ट लेख्नुहोस्, यो हामीले लेखेकै छौँ, टाइप लेख्न मन लाग्छ भने लेख्नुहोस्, अदरवाइज लेख्नु पर्दैन है। टेक्स्ट लेख्नुहोस्, जेएस लेख्नुहुन्छ, जाभा स्क्रिप्ट लेखे पनि हुन्छ। अब यहाँभित्र हामीले जे गर्न मन लाग्छ भने गर्ने है। हाम्रो सुरुमा फिबोनाची लेख्ने बेला ए को ठाउँमा 0 राख्नुहोस्, 0 र 1 त हाम्रो सधैँभरि हुन्छ है। फिबोनाची निकाल्ने बेला बी को ठाउँमा 1 लेख्नुहोस्, लेख्नुभयो। अब हामीले दुईवटा जोड्नुपर्छ, जोड्नको लागि सी लेख्नुहोस् है। हाम्रो के छ भनेपछि अब कतिसम्म जोड्ने हामीलाई थाहा छैन, त्यसैले आई लेख्नुहोस् है। कतिसम्म जाने, 10 चोटि हो कि 20 चोटि हो कि I don't know न है, त्यसै आई लेख्नुहोस्, एउटा नम्बर दिनलाई है, यति गर्नुहोस्। अब के छ भनेपछि अब के गर्नुहोस्, ए र ए को ठाउँमा 0, बी को ठाउँमा 1 है, ए को ठाउँमा 0, बी को ठाउँमा 1, यो हामीले देखाइदिउँ सुरुमा, देखाउँदा हुन्छ देखाइदिउँ है। अब हाम्रो के पहिला देखाउनु भन्दा पनि देखाइदिउँ न, पहिला देखाउने नदेखाउँ, पहिला इन्टर गरौँ कतिसम्म जाने भनेर। PARSINT parse INT prompt है, PROMT prompt, enter the number of term, कतिसम्म जाने हामीलाई थाहा छैन है, नम्बर अफ टर्म। अब इन्टर गर भनेर भन्यौँ, कतिसम्म जाने हो भनेर इन्टर गर भनेर भन्यौँ होइन, इन्टर गर्यो। प्रोम्प्टको पनि त यहाँ कर्ली ब्राकेट यहाँ हुँदैन है, गएको है, यस्तो गर्ने है। अनि त्यसपछि के गर्नुहोस् भनेपछि अब हाम्रो पहिला सुरुमा 0 आउँछ, 1 त आउँछ, 0 र 1 त सधैँभरि आउँछ, त्यसै यिन दुइटालाई देखाइदिउँ है। हामीले देखाइदिँदा हुन्छ। डकुमेन्ट डट राइट लेख्नुहोस्, राइट लेख्नुहोस्, ए लेख्नुहोस्, एमा आयो, डकुमेन्ट डट राइट लेख्नुहोस् है, डकुमेन्ट डट राइट लेख्नुहोस्, त्यसपछि बीमा आयो, बी लेखिदिनुहोस्। ए र बीको भ्यालु देखाउँछ, 0 र 1 देखायो। अब के गर्नुहोस् भनेपछि अब लुप लगाइदिने, 1बाट स्टार्ट गर्नुहोस्, I is greater than equals to n कतिसम्म हामीलाई जाने थाहा छैन त्यही भएर है। अब हेर्नुहोस् है, अब सीमा हाम्रो ए प्लस बी गरिदिनुहोस्, किनकि हाम्रो आफै भन्नुहोस् 0 भनेको ए भइगयो, 1 भनेको बी भइगयो, दुईवटा जोडेर यो आउँछ नि होइन, सीमा गएर जोडेर आएको एन्सर। अब सीको एन्सर पनि देखाउनु पऱ्यो हामीले, डकुमेन्ट डट राइट गर्नुहोस्, सीको एन्सर देखाइदिनुहोस् है, सीको एन्सर देखाउनु भयो। अब के गर्नुहोस् भनेपछि अब के गर्नुहोस् भनेपछि हेर्नुहोस्, एलाई बी भनिदिनुहोस्, बीलाई ए भनिदिनुहोस्, अब बीलाई सी भनिदिनुहोस् है।
किनकि अहिले हामीले गर्छौँ किन भन्ने है, धेरै नसोच्नुहोस्, यस्तो गर्नुहोस्, गरिदिनु भयो, सक्यो होइन त। अब यहाँ स्क्रिप्टलाई इन गरिदिनुहोस्, इन गरिदिनुहोस्, यसरी इन गरिदिनुहोस्। अब त्यसपछि बडीलाई इन गरिदिनुहोस्, त्यसपछि एचटिएमएललाई गएर इन गरिदिनुहोस्। ओके, गरिदिनु भयो होइन। अब यो कसरी आयो भन्ने कुराहरू गरौँ है त यहाँ हामीले। अब हेर्नुहोस्, ए को भ्यालु हाम्रो 0 छ, बी को ठाउँमा 1 छ है। अब सीमा कति आयो आफै सोच्नुहोस्, ए प्लस बी 1 आयो, 0 प्लस 1 1 आयो। अब हेर्नुहोस् ए को ठाउँमा अब के हुन्छ, यस्तो हुन्छ के, 0 1 भयो, दुईवटा जोड्यौँ 1 भयो। यो भनेको ए, यो बी, यो सी भयो होइन। अब हेर्नुहोस्, अब दुईवटा जोडियो भने बल्ल अर्को नम्बर आउँछ। अब हेर्नुहोस्, अब बीलाई ए भनिदिनुहोस्, सीलाई बी भनिदिनुहोस्, जोड्यो होइन, जोड्यो जोड्यो, जोडिसकेपछि अब एमा भएर 1 1 2 आउँछ। अब हेर्नुहोस्, अब फेरि बीलाई ए भनिदिनुहोस्, यो सीलाई के गर्नुहोस्, सीलाई बी भनिदिनुहोस्, फेरि यिनी दुईवटा जोड छ, यस्तै गर्दै जोड्दै जोड्दै जान्छ है। यति याद गर्नुहोस्, C A equals to B, B equals to C, reverse गरिदिनुहोस् यो दुईवटा है, यसरी याद गर्नुहोस् है, A equals to B, B equals to C है, यसरी याद गरिदिनुहोस्। ओके, अब तपाईँले बुझ्नु भएको छैन भने पनि एकचोटि फेरि हेर्नुहोस् है। अब हाम्रो अर्को क्वेसन आउँछ, योभन्दा पहिले एकचोटि आएको पनि थियो, एकचोटि यो क्वेसन हेर्नुहोस् है। यो रेगुलर ब्याकमा आएको थियो क्या है। Write a JavaScript code to find the multiplication of a given number. Multiply गर्ने भन्ने कुरा है, मल्टिप्लिकेसन नम्बर पत्ता लगाउनुहोस् भनेर भनेको छ। Multiplication of a given number, multiply होइन, सानोमा पढ्नुभयो नि होइन तपाईँहरूले। अब कसरी गर्ने त भन्ने कुरा पनि आउँछ। यस्तो हुन्छ क्या, 5 को मल्टिप्लाई भन्यो भने 5 इन्टु 1 5 इन्टु 2 गर्दै 5 सम्म 10 सम्म, पहिला सानोमा जानुभयो भने होइन, 5 इन्टु 1 5 इन्टु 2 5 इन्टु 3 5 इन्टु 4 5 इन्टु 5 गर्दै 5 इन्टु 10 सम्म जाने भन्ने कोसिस गरेको है। कुन नम्बरको हामीलाई थाहा छैन, यदि हामीलाई तोकेर दियो भने कसरी गर्ने भने पनि तपाईँलाई भनिदिन्छु है। तोकेर मल्टिप्लिकेसन 5 को मल्टिप्लाई गर, 6 को मल्टिप्लाई गर, 7 को मल्टिप्लाई गर भने पनि आइरहेको हुन्छ है। अब कसरी गर्ने त, सुरुमा HTML लेख्नै पर्यो है। त्यसपछि के गर्नुहोस्, हेड लेख्नै पर्यो है। अब टाइटल लेख्नै पर्यो, लेख्नुभयो है। अब के गर्नुहोस्, यहाँ भनेपछि मल्टिप्लिकेसन अफ गिभन नम्बर भनेर लेखिदिनु, मल्टिप्लिकेसन अफ गिभन नम्बर है। लेख्न मन लाग्छ भने अब गिभन नम्बर है, म लेखिदिन्छु पुरै गिभन नम्बर है। अनि लास्टमा टाइटललाई इन गरिदिनुहोस्, गरिदिनु भयो। अब के गर्नुहोस् भनेपछि टाइटल पनि सकियो। अब हेर्नुहोस्, टाइटललाई इन गर्नुभयो, हेडलाई इन गरिदिनुहोस्, गरिदिनु भयो। अब के हेर्नुहोस्, बडी लेख्नुहोस् है, बडी लेख्नुहोस्। बडी लेखिसकेपछि अब बडीभित्र जे मन लाग्छ आफ्नो मन लागेको चिज यहीँ लेख्ने हो कोड है। अब के गर्नुहोस्, टेक्स्ट लेख्नुहोस्, जेएस लेख्नुहोस् है, यस्तो गर्नुहोस्, गर्नुभयो। अब के गर्नुहोस्, यहाँ लेख्नुहोस् है, भेरिएबल लेख्नुहोस्, आई लेख्नुहोस्, किनकि कति 10 सम्म जान्छ नि त, 1 देखि 10 सम्म, त्यही भएर लुप लाउनै पर्छ है। त्यसपछि कुन नम्बर भन्ने हामीलाई थाहा छैन, त्यसपछि यान लेख्नुहोस् है। अब यहाँ लेख्नुहोस् यान इक्वल्स टु पर्स आइएनटी, पर्स आइएनटी। अब यहाँ के गर्नुहोस्, प्रम्प्ट लेख्नुहोस् है। ओके, प्रम्प्ट लेख्नुभयो भने इन्टर the number अथवा इन्टर the multiplication number है, तपाईँको मर्जी। अब यस्तो गर्नुहोस्, यहाँ गएर यस्तो गर्नुहोस्, यहाँ गर्नुहोस्, एन्ड गरिदिनुहोस्, दुईवटा गरेर एन्ड गरिदिनुहोस् है। अब के गर्नुहोस्, अब हाम्रो मल्टिप्लाई गर्ने है, I equals to 1 देखि कतिसम्म जाने, 10 सम्म, किनकि 10 सम्म मल्टिप्लिकेसन गर्ने हो हामीले है। I plus plus गरिदिनुहोस्। 10 सम्म किन गयो भनेपछि हामीले मल्टिप्लाई भनेपछि 10 सम्म गर्ने हो नि त, 2 को 2 लेखेको छ भने 2 इन्टु 1 2 इन्टु 2 2 इन्टु 3 गर्दै 2 इन्टु 10 सम्म जाने हो नि त, त्यसैले 1 देखि 10 सम्म है। हेर्नुहोस्, अब आफै हेर्नुहोस् है। अब तपाईँलाई म डाइरेक्टली गरिदिन्छु, यहाँ डकुमेन्ट डट राइट लेख्नुहोस्, लेख्नुभयो, यति मात्र याद गर्नुहोस् है। डकुमेन्ट डट राइट लेख्नुभयो, यान लेख्नुहोस्, यानमा गएर अहिले के आउँछ म तपाईँलाई भनिदिन्छु, मल्टिप्लाई लेख्नुहोस्, लेख्नुभयो। अब प्लस लेख्नुहोस्, लेख्नुभयो, आई लेख्नुहोस्, आई लेख्नुभयो, त्यसपछि यस्तो लेख्नुहोस्, अनि के गर्नुहोस् भनेपछि इक्वल्स टु लेख्नुहोस्, लेख्नुभयो। म तपाईँलाई यहाँ भनिदिन्छु के के लेखेको छु, इक्वल्स टु लेख्नुभयो होइन, यान इन्टु अब प्लस लेख्नुहोस्, हरेक चिजमा प्लस लेख्नुहोस्, जोड्दै जान्छौँ हामी, यान इन्टु I गर्नुभयो। अब के गर्नुहोस् भनेपछि प्लस लेख्नुहोस्, अब बिआर लेखिदिनुहोस्, किनकि लाइन ब्रेक गर्दै जाने है, भयो भयो होइन, बिआर लेख्नुहोस्, लेख्नुभयो। अब हेर्नुहोस्, सकाइदिनुहोस्। अब यहाँ कसरी आयो म तपाईँलाई भन्छु नै, यो पहिला यसलाई गएर इन गरिदिनुहोस् है, यसलाई गएर स्क्रिप्टलाई इन गरिदिनुहोस्, स्क्रिप्टलाई इन गरिदिनुहोस् है, त्यसपछि बडीलाई इन गरिदिनुहोस्, त्यसपछि एचटिएमएललाई गएर इन गरिदिनुहोस्। कसरी आयो म तपाईँलाई यहाँ भन्छु है।
हेर्नुहोस् यो कसरी आयो म भनिदिन्छु है। यानको ठाउँमा हेर्नुहोस् हाम्रो के छ, यानको ठाउँमा के छ 5, मानौ तपाईँले चाहिँ 5 भन्ने, 5 को मल्टिप्लाई भन्नुभयो, ल 5 लेख्यो, 5 भयो। अब यहाँ तपाईँले यहाँ यस्तो ब्राकेटभित्र जे लेख्नुहुन्छ त्यो सेम टु सेम देखाउँछ, सेम टु सेम है, सेम टु सेम, किनकि यो स्ट्रिङ भनेर देखाउँछ। भन्नु खोजेको यहाँभित्र तपाईँले जे लेख्नुभयो त्यही नै देखाउँछ है। इन्टु भनेर आयो, सेम टु सेम आयो। आईको ठाउँमा कति आयो, 1 भनेर आयो, किनकि सुरुमा त 1 छ, 1 आयो है। अब यो पनि यस्तो है। अब त्यसपछि इक्वल्स टु भनेर देखायो, भयो, किनकि सेम टु सेम देखायो नि त होइन। Same to n into I भनेको n into 5 into 1 भनेर भन्यो, 5 इन्टु 1 डाइरेक्टली मल्टिप्लाई गर्यो, 5 इन्टु 1 5 भयो, भयो नि होइन। अब हेर्नुहोस्, अब उहाँ एकचोटि चल्यो, ब्रेक बिआर भनेको एक लाइन ब्रेक गर्यो, तल भएर बस्यो। अब सुरुमा यानको भ्यालु फेरि 5 हुन्छ, यानको भ्यालु चेन्ज हुँदैन, किनकि यानको भ्यालु त हामीले 5 लेखाएको छ, कतै गएर चेन्ज त गरेको छैन होइन। अब आईको भ्यालु कति इक्वल्स टु, आईको भ्यालु अब 2 हुन्छ, 2 भयो, 5 इन्टु 2 10। अब 5 यानको भ्यालु 3 हुन्छ, आईको भ्यालु 3 हुन्छ, 5 3 जा 15, 5 यस्तै गर्दै 4 जा 5 4 जा 20 गर्दै यसो आईको भ्यालु चाहिँ बढ्दै जान्छ, 4 5 6 7 8 9 10, किनकि 10सम्म जाने हो हामीले आईको भ्यालु। त्यसपछि यहाँ 5 5 गर्दै जान्छ होइन, 5 5 5 हुँदै जान्छ होइन, 5 5 5 5 5 5 5 गर्दै जान्छ, अनि गएर 5 हजार 25 यस्तै गर्दै मल्टिप्लाई गर्दै गर्दै यहाँसम्म जान्छ। अनि यो मल्टिप्लिकेसन भएन त। अब यानको भ्यालु तपाईँले 6 हाल्नुभयो भने के हुन्छ, 6 इन्टु 1 गर्दै यस्तै आउँछ। यदि तपाईँलाई डाइरेक्टली सोध्यो 6 को 7 को भनेर सोध्यो भने यो नलेख्नु होला, parse INT prompt enter the number नलेख्नु होला, यान इक्वल्स टु 6 लेखिदिनु होला, सकिएको। 6 को मल्टिप्लिकेसन भनेको छ भने। अब यान इक्वल, अब 7 को मल्टिप्लाई भनेको छ भने यान इक्वल्स टु 7 लेखिदिनु होला, अरू कुनै पनि चेन्ज नगर्नु होला, यहाँ गएर पनि चेन्ज नगर्नु होला, कुनै ठाउँ पनि चेन्ज नगर्नु होला। अब यानको 8 को मल्टिप्लाई भनेको छ भने 8 लेखिदिनु होला, यो पर्स आइएनटी नलेख्नु होला, अरू सेम टु सेम लेख्नु होला है। अब मिल्यो, यहाँ जान्नुभयो तपाईँले। यो एकचोटि याद गर्नुहोस् त, 5 इन्टु 1 इक्वल्स टु 5 मल्टिप्लाई हो। अब 5 जस्ताको त्यस्तै राख्नुहुन्छ यहाँनिर लेख्ने, अब यो इन्टु जस्ताको त्यस्तै राख्नुहुन्छ इन्टु लेख्ने, किनकि यसमा नम्बर चाहिएको छ नि त, नम्बर चाहियो भने यहाँ यसमा चाहिँ यस्तो क्वाटेसन नगर्ने, अदरवाइज गर्ने है। यसमा नम्बर चाहियो, नम्बर चाहियो, 5मा हामीले नम्बर चाहियो, नम्बर चाहियो होइन, इन्टुमा नम्बर चाहियो, चाहिएन नि त, सेम टु सेम गऱ्यौँ होइन। अब यसमा नम्बर चाहियो, हेर्नुहोस्, अब हेर्नुहोस् आईमा त हामीले नम्बर चाहियो, त्यही भएर आई क्वाटेसनमा राखेनौँ, यसमा नम्बर चाहिएन, नम्बर चाहिएन, यसमा नम्बर चाहियो, त्यसमा नम्बर चाहियो है। नम्बर चाहियो भने जस्ताको त्यस्तै राखिदिनुहोस्, अदरवाइज यो क्वाटेसनभित्र राखिदिनुहोस्। भयो, बुझ्नुभयो? बुझ्नु भएको छैन भने एकचोटि फेरि हेर्नुहोस् र गर्नुहोस् है त। अब हाम्रो अर्को क्वेसन गरौँ हामी है। अब के गर्नुहोस्, एउटा क्वेसन छ एउटा, अब स्वाप गर्ने भन्ने नम्बर आउँछ एउटा, स्वाप गर्नुहोस् एउटा नम्बरलाई 2लाई 3ले बनाउनुहोस्, write a JavaScript code to swap two number है। Write a JavaScript code to swap two number, दुईवटा नम्बरलाई स्वाप गर्ने है, 2लाई 1 बनाउने, 1लाई 2 भन्नु खोजेको म तपाईँलाई भन्छु नै है। मानौ एको 2 र 1 छ भने 1 र 2 बनाउनुहोस्, अथवा 3 र 1 छ भने उल्टाउने 1 र 3 बनाउने होइन, उल्टाउने। यस्तो कसरी गर्ने भन्ने कुरा आउँछ नै है। तपाईँले अब तपाईँलाई थाहा भएकै छ कि थाहा छैन र? थाहा छैन होइन। अब हामीले सुरुमा के लेख्छौँ, एचटिएमएल लेख्छौँ। यो त तपाईँलाई थाहा भएकै हो, मैले बारम्बार लेख्नु नपर्ने हो खास, त्यही पनि तपाईँलाई रिपिट हुन्छ र तपाईँको दिमागमा बस्छ भन्ने कुरा पनि हो है। अब यहाँ गर्नुहोस् स्वाप टु नम्बर है, दुईवटा नम्बरलाई स्वाप गर्नुहोस् भनेर भनेको हुन्छ है। स्वाप टु नम्बर, दुईवटा नम्बर स्वाप गर्नुभयो, टाइटल भनेर लेख्नुभयो। अब के गर्नुहोस्, बडी, अब तपाईँलाई थाहै होला हेडलाई गएर इन गर्नु पर्यो। अब यहाँ बडी स्टार्ट गर्नु पर्यो, तपाईँलाई थाहा छ यो कुरा, बारम्बार हामीले गरिरहेको छौँ, तपाईँको दिमागमा 100% पसी नै सक्यो। यदि तपाईँलाई गर्न मन लाग्दैन भने डाइरेक्टली एन्सर लेख्दा पनि हुन्छ है, पछि गरौँला। जेएस जाभास्क्रिप्ट है, यस्तो गर्नुभयो। अब के गर्नुहोस् भनेपछि यहाँभित्र लेख्ने जे मन लाग्छ त्यहाँ। अब हामीलाई के छ भनेपछि के के चाहिन्छ त, भेरिएबल ए चाहियो, बी चाहियो, दुइटालाई स्वाप गर्नलाई एउटा चाहिँ टिएमपी टेम्प चाहियो, टेम्पोररी भेरिएबल भन्छ यसलाई, अहिले छोडिदिउँ एक ठाउँमा राख्नलाई हो है। अब हेर्नुहोस्, अब ए र बीमा त भ्यालु चाहियो है, भ्यालु चाहियो, पर्स आइएनटी प्रोम्प्ट लेख्नुहोस्। अब इन्टर the first number लेख्नुहोस् है, इन्टर the first number, एउटा नम्बर इन्टर गर भनेर भन्ने है, इन्टर the first number. यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, इन गरिदिनुहोस्। अब बीमा हेर्नुहोस्, पर्स आइएनटी गर्नुहोस् है, अब प्रोम्प्ट गर्नुहोस् है। प्रोम्प्ट गरिसकेपछि इन्टर the second number, दुईवटा नम्बर अर्को नम्बर इन्टर गर्न भन्नुहोस् है, सेकेन्ड नम्बर है, सेकेन्ड नम्बर है, सेकेन्ड नम्बर इन्टर गर्नुभयो, भयो भयो होइन। अब ए र बीमा भयो। अब हेर्नुहोस् हामीले के गरौँ भनेपछि अब डाइरेक्टली गरिदिउँ है।
अब टेम्प इक्वल्स टु ए गरौँ, ए भयो, ए इक्वल्स टु बी गरौँ, बी इक्वल्स टु टेम्प गरिदिउँ। भन्नु खोजेको के हो म तपाईँलाई भनिदिन्छु। यसरी याद गर्नुहोस्, यो क्रस मल्टिप्लिकेसन बुझ्नुभयो, यो क्रस मल्टिप्लिकेसन, ए क्रस भनौँ न, क्रस कस्तो मल्टिप्लिकेसन र फेरि लास्टमा टेम्प भयो। यो कसरी आयो भन्ने कुरा गर्छु म। अब यसपछि के गरिदिनुहोस्, एन्सर देखाइदिनुहोस्। अब एन्सर त दुइटाको देखाइदिनु पऱ्यो, डकुमेन्ट डट राइटको, डकुमेन्ट डट राइट ए गर्नुहोस्, डकुमेन्ट डट राइट बी गरिदिनुहोस् है, राइट बी गरिदिनुहोस्, बी गर्नुभयो। अब कसरी आयो म तपाईँलाई भन्छु नै है। अब स्क्रिप्टलाई इन गर्नुहोस्, पहिला बडीलाई इन गर्नुहोस्, त्यसपछि एचटिएमएललाई इन गरिदिनुहोस् है। कसरी आयो म तपाईँलाई भन्छु नै है। हेर्नुहोस् टेम्प, हेर्नुहोस् म तपाईँलाई यहाँ भन्छु, ए को ठाउँमा हाम्रो 2 ल लेख्यौँ, बीको ठाउँमा 3 लेख्यौँ है। अब टेम्पमा आफै याद गर्नुहोस्, टेम्पमा गएर 2 बस्यो है। अब एमा गएर ए इक्वल्स टु बी छ, ए इक्वल्स टु बी छ भने बीको भ्यालु 3 भयो। हेर्नुहोस् अब बीमा एन्सर आएर के बस्यो, टेम्पको एन्सर आएर बस्यो। अब याद गर्नुहोस् 2 र 3 थियो, 3 र 2 भयो, भयो नि त। अब यही चिजलाई देखाइदिनु एन्सर देखिएको होइन, 2 र 3 थियो, 3 र 2 भयो। अब याद गर्नु थाहा पाउनु भयो, थाहा भएन भने अलिअलि रट्नु छ, temp equals to A equals to B, B equals to temp. Okay भने जस्तो त कहाँ हुन्छ त होइन केटा। अब एउटा क्वेसन छ, अब अलिकति घुमाएर दियो भने यो क्वेसन त्यसलाई है, र यो क्वेसन पनि आएको थियो क्वेसन है। JavaScript code to check whether the given number is positive, negative or zero, whether the given number is, यसमा इभन अड पनि आउन सक्छ, म तपाईँलाई सानो कन्डिसन लेखिदिन्छु त्यो हेर्नुलाई, is positive negative or zero है। त्यो त तपाईँले सानोमा पनि पढ्नुभयो होला है, सानोमा भने 10 क्लासमा पनि पढेको हो है, अथवा पढ्नु भएको छैन भने पनि फरक पर्दैन है। अब तपाईँले यहाँ डाइरेक्टली एचटिएमएल लेख्नुहोस्, अब यस्तै नलेखे पनि हुन्छ, डाइरेक्टली लेख्दा पनि हुन्छ है। टाइटल सरी स्टार्टिङ हो, check whether the given number is even or odd, A positive negative or zero, whether the given number is positive negative or zero, given number is positive negative or zero, positive negative or zero, negative or zero है। यसरी जे लेख्दा पनि भयो, तपाईँको मर्जी है। अब हेर्नुहोस् टाइटल लाइन गर्नुभयो, अब हेडलाइन गरिदिनुहोस्। अब के हेर्नुहोस्, बडीलाई स्टार्ट गर्नुहोस् है। बडी स्टार्ट गरेपछि स्क्रिप्ट लेख्नुहोस्। अब त्यो त तपाईँले बानी परिसक्नुभयो अहिलेसम्म है। अब के गर्नुहोस् भनेपछि टेक्स्ट स्ल्यास जाभा स्क्रिप्ट लेखे पनि हुन्छ, जिएस लेख्दै पनि हुन्छ है, तपाईँको मर्जी है। अब एउटा नम्बर लिनलाई एउटा नम्बर लिनुहोस् है। अब यहाँ कन्डिसन तपाईँले पहिला गरे जस्तो एउटा नम्बर लिनुहोस् पहिला, पर्स आइएनटी एउटा नम्बर लिनु, कन्डिसन चेक गर्नु छ भने एउटा नम्बर लिने है। यहाँ प्रोम्प्ट लेख्नुहोस्, इन्टर the number, एउटा नम्बर लिनुहोस् है। यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस् है। अब यही नम्बरलाई चेक गर्ने, इफ है, एउटा यही नम्बरलाई चेक गर्नुहोस्, यदि यो नम्बर चाहिँ ग्रेटर देन 0 भयो भने, 0 भन्दा बढी भयो भने document dot write number is, document dot write number is positive, positive है। एल्स ए, अब आफैले थाहा छ तपाईँलाई, यसलाई इन गरिदिनुहोस्। अब एल्स if गर्नुहोस् है, लेस देन 0 भन्दा कम भयो भने नम्बर is negative, कुनै पनि नम्बर 0 भन्दा कम भयो भने नम्बर is negative है, नम्बर is negative है, नम्बर is negative लेख्नुभयो, सक्यो होइन त। अब यसपछि यसलाई दुइटै भएन भने, पोजिटिभ पनि भएन, त्यो नम्बर नेगेटिभ पनि भएन भने एल्स यो कन्डिसन लाउनु पर्दैन र लास्टमा डकुमेन्ट डट राइट गर्नुहोस्, नम्बर is 0 होइन, पोजिटिभ पनि भएन, नम्बर नेगेटिभ पनि भएन भने नम्बर is 0 है। अब इभन अड कसरी गर्ने भनेर म तपाईँलाई यहाँ भनिदिन्छु है। इभन अड पनि किनकि यो पनि आउन सक्छ। स्क्रिप्ट गर्नुहोस्, स्क्रिप्टलाई इन गर्नुहोस्, यो त तपाईँले बारम्बार गरिरहनु भएको छ। बडीलाई इन गर्नुहोस्, एचटिएमएललाई इन गर्नुहोस् है, सक्यो। अब इभन अड आयो भने के गर्ने त? अब इभन आयो भने यही कन्डिसन एन पर्सेन्ट टूले डिभाइड गर्यो भने नम्बर is positive, same है, सेम लेख्ने, इन्टर the number, एउटा नम्बर हाल्ने। न यदि टूले डिभाइड गर्यो भने अथवा रिमाइन्डर हो खास एक्ज्याक्टली पर्सेन्ट भनेको, यदि टूले डिभाइड गर्दा रिमाइन्डर 0 आयो भने हो, याद गर्दा चाहिँ n percent 2 equals to equals to 0 number is even else number is odd, number is even else, else if लाउनु पर्दैन कि, किनकि दुईवटा मात्रै कन्डिसन छ, कि इभन कि अड। यसमा त तिनवटा थियो, पोजिटिभ नेगेटिभ र जिरो, त्यही भएर दुईवटा लाउनै पर्यो। त्यसैले एउटा चाहिँ त्यत्तिकै यसमा चाहिँ पोजिटिभ इभन अडमा चाहिँ कि number is even else number is odd है। ओके, अब हाम्रो क्वेसन अलिकति घुमाएर आयो भने है, फङ्सन प्लस फङ्सन भन्ने क्वेसन आउँछ। अब फङ्सनमा क्वेसन भनेको write a JavaScript code to find the addition or multiplication भनेर आउँछ है। टु फाइन्ड the Edison, दुईवटा number, to find the addition of two number, addition of two number, दुईवटा नम्बरलाई जोड्नुहोस् युजिङ फङ्सन, फङ्सन युज गरेर भन्छ है, युजिङ फङ्सन है, दुईवटा नम्बरलाई जोड्नुहोस् फङ्सन युज गरेर। ओके, अब हेर्नुहोस् HTML लेख्नुहोस्, लेख्नुभयो। अब दुईवटा नम्बरलाई एड गर्नुहोस्, मल्टिप्लिकेसन गर्नुहोस्, डिभिजन गर्नुहोस्, यस्तै क्वेसन आउँछ, यदि सिम्पल आउँछ है। फङ्सनमा चाहिँ हेड लेख्नुहोस्, टाइटल लेख्नुहोस्, addition two number using function लेख्नुहोस् है, एडिसन अफ टु नम्बर लेख्नुहुन्छ, एडिसन युजिङ फङ्सन है, आफ्नो मर्जीले है, रङ हुँदैन है। टाइटल लेख्नुभयो। अब के गर्नुहोस्, हेडलाई इन गरिदिनुहोस्, गरिदिनु भयो। अब त्यो के गर्नुहोस्, बडीलाई स्टार्ट गर्नुहोस्, गर्नुभयो। त्यो त तपाईँलाई थाहा भइगएको होला, स्क्रिप्ट बुझ्नुभयो, स्क्रिप्ट हो, टाइप हो है। के गर्नुहोस्, टेक्स्ट स्ल्यास जाभा स्क्रिप्ट गर्नुभयो, स्ल्यास भयो। अब फङ्सन गर्नु छ हामीले होइन, फङ्सन गर्नु छ भने के गर्नुहोस्, फङ्सन लेख्नुहोस्, लेख्नुभयो। अब एडिसन हो भने एडिडी एडिसन लेखिदिनुहोस्, अथवा सबै एडिडी लेख्नुहोस्। दुईवटा नम्बरलाई एड गर्नु छ, ए र बीलाई एड गर्ने है, दुईवटा नम्बरलाई एड गर्ने भयो। अब सक्यो होइन त, रिटर्न लेख्नुहोस्, दुईवटा नम्बरलाई एड गरिदिनुहोस्, ए प्लस बी होइन, दुईवटा नम्बरलाई एड गरिदिनुहोस्, गरिदिनु भयो। ए र बीमा भ्यालु आउँछ, दुईवटा नम्बर एड गरिदिनु। यदि मल्टिप्लाई भयो भने यहाँनिर गएर मल्टिप्लाईको साइन, यदि माइनस भन्यो भने माइनसको साइन। ओके, अब गर्नुहोस्, ए र बीमा त भ्यालु चाहियो हामीलाई, ए र बीमा कसरी हाल्ने त, बिआर भेर ए इक्वल्स टु, अब त्यो तपाईँलाई थाहा भइगयो होला, parse int prompt enter the number, enter the first number, enter the second number लेखिदिनु न, दुईवटा नम्बर भयो भने होइन। एल्स प्रोम्प्टको पनि गरौँ न, झुकिन्छु, एल ए बिआर भेर बीमा पनि गर्नुहोस्, पर्स आइएनटी इन्टर the दुईवटा नम्बर त चाहियो नि होइन एमा, अथवा तपाईँको मर्जीले दुईवटा नम्बर हाल्दा पनि फरक पर्दैन। इन्टर the second number है, सेकेन्ड नम्बर गर्नुभयो, दुईवटा नम्बर हाल्नुभयो, सक्यो। अब के गर्नुहोस्, भिएआर भेरिएबलमा सी राख्नुहोस्, एडिडी यो सेम टु सेम एड गएर ए र बी लेखिदिनुहोस्, किनकि यसकै भ्यालु गएर ए र बी यहाँ बस्छ, यसको एन्सर गएर यहाँ बस्छ है। एमा गएर एन्सर आउँछ, एमा गएर एन्सर अब देखाइदिनुहोस्, सीमा एन्सर आउँछ, डकुमेन्ट डट राइट सी है, एन्सर आयो, सक्यो होइन। अब के गर्नुहोस्, सकाइदिनुहोस्। अब हेर्नुहोस्, बडीलाई सकाइदिनुहोस्, एचटिएमएललाई सकाइदिनुहोस्, सकाइदिनु भयो। अब हेर्नुहोस् के भन्नु खोजेको, यति तपाईँले याद गर्नु होला है, फङ्सन लेख्ने, एड लेख्ने, A comma B, return A comma B, A plus B है, जोडेको है। एडिसन भनेपछि ए प्लस बी, मल्टिप्लाई भनेको छ भने यहाँ मल्टिप्लाई लेख्नु होला है, ए इन्टु बी भयो। अब यिन दुईवटामा त नम्बर चाहियो, पर्स आइएनटी तपाईँले अघि नै हेरिरहनु भएको छ, दुईवटा नम्बर है। अनि सी लेख्नु होला, एड जस्ताको त्यस्तै यो गर्नु होला, यसमा एन्सर आएर बस्छ, यसमा एन्सर आएर बस्छ, यो एन्सर देखाइदिनु होला है। यो कुरा याद राख्नु होला। यति मात्रै हो, यति मात्रै है, यति मात्रै फङ्सन गर्ने, एड गर्ने, यति त तपाईँलाई थाहा छ नि, एमा बीमा, ए र बीमा एउटा नम्बर। यदि सी भन्यो भने तिनवटा नम्बर भन्यो भने ए बिआर सी लेख्ने, plus INT prompt enter the third number लेखिदिने। अब ए बिआर सीको ठाउँमा डी लेखिदिने, डी लेख्ने। अब यहाँ जे लेख्नु भएको छ कपी पेस्ट हानिदिने है, गाह्रो छैन। अब लास्ट एउटा क्वेसन छ है, त्यो चाहिँ अलिकति अघि नै हामीले गरिसकेका छौँ, त्यही क्वेसनलाई घुमाएर दिन सक्छ है। Write a JavaScript code to check whether the given number is even, whether the given number is positive number, given number is positive, negative or zero। त तपाईँले थाहा भएकै होला, number is positive, negative or zero using function भनेर आउँछ है। पोजिटिभ, नेगेटिभ or zero अथवा इभन अड युजिङ फङ्सन भनेर आउँछ है। Positive, negative or zero using function भनेर आउँछ है, युजिङ फङ्सन भनेर आउँछ है। यो कुरा चाहिँ याद राख्नु होला। ओके, अब हेर्नुहोस् तपाईँले यो गर्न सक्नुहुन्छ कि गर्नुहुन्न, सेम टु सेम नै हो है।
अब यहाँ HTML लेख्नुहोस्। अब तपाईँलाई थाहा भइसक्यो यो कतिचोटि लेख्ने हो हैन। टाइटल लेख्नुहोस्, to check given number is positive negative or 0, whether the given number is positive negative or 0, whether the given number is positive, number is positive negative or 0 using function, negative or 0 0 using function है, फंक्सन युज गरेर। ओके, टाइटल इन गरिदिउँ। अब के गर्नुहोस्, बडी स्टार्ट गर्नुहोस्, ल स्क्रिप्ट स्टार्ट गर्नुहोस्, टाइप लेख्नुहोस्, टेक्स्ट लेख्नुहोस्, स्ल्यास चेस लेख्नुहोस्। Okay done. अब हामीले त फङ्सन छ, फङ्सन लेख्नुहोस्, फङ्सन गर्न लाग्छौँ नि होइन, चेक लेख्नुहोस्। एउटा नम्बर हो नि त होइन, हामीले एउटा नम्बर गर्न लाग्छौँ, एउटा नम्बरलाई चेक गर्न लाग्छौँ, एन भयो यो नम्बर। अब यो नम्बरमा के गर्नुहोस् भनेपछि यदि यही नम्बर, यो नम्बर त आयो, नम्बर is greater than 0 भयो भने number is positive negative 0, यो त तपाईँलाई थाहा छ। डकुमेन्ट डट राइट पोजिटिभ लेखिदिनुहोस्, number is positive, else number negative 0 भनेर लेख्दा हुन्छ है। Else if less than 0 document dot write 0 भन्दा कम भयो भने है नेगेटिभ भनेर लेखिदिनुहोस्, else 0, else document dot write 0 लेखिदिनुहोस् है, 0 है। सक्यो होइन त तपाईँको टोटल्ली होइन त। अब के छ, फङ्सनलाई इन गर्नुहोस्। हामीले यहाँ फङ्सनलाई इन गर्यौँ, फङ्सनलाई इन गरिरहेको छौँ, यहाँ फङ्सनलाई इन गरिदिनुहोस्। ओके, यो फङ्सनलाई इन गरिदिनुहोस् यहाँ यसरी। अब के गर्नुहोस्, यसमा त हामीलाई भ्यालु चाहियो नि होइन, भ्यालु चाहियो भने लास्टमा राखिदिनुहुन्छ, अगाडि लेखिदिनु भयो भने फरक पर्दैन। पस आइएनटी प्रम्प्ट है, इन्टर नम्बर, एउटा नम्बर हो, त्यसरी इन्टर नम्बर लेखिदिउँ है। इन्टर the number जे लेख्नुहुन्छ, ग्रामर हेऱ्यो होइन होइन होइन, अब भएन। अब हामीले अघि नै लेखेको थियौँ भेरिएबल रिजल्ट are लेखिदिउँ, रिजल्ट लेखिदिउँ अथवा जे लेख्नुहुन्छ है, रिजल्ट लेखिदिउँ है, रिजल्ट लेख्यौँ, यो कपी पेस्ट हानिदिउँ है, यो कपी पेस्ट हानिदिउँ है, चेक लेख्नु। अब यसको एन्सर त देखाउनु पऱ्यो, एन्सर देखाउनु त पऱ्यो होइन, देखाइदिउँ न त। डकुमेन्ट डट राइट रिजल्ट लेखिदिनु है, रिजल्टमा एन्सर आउँछ, रिजल्ट लेखिदिनु, यसमा जे लेख्नु हुन्छ तपाईँको मर्जी। अब के गर्नुहोस् भनेपछि स्क्रिप्टलाई इन गरिदिनुहोस्, अब त्यसपछि बडीलाई इन गरिदिनुहोस्, HTML गरिदिनुहोस् है, तपाईँको सक्यो है। एउटा यो भइहाल्यो होइन, अब हेर्नुहोस् अर्को यो भइहाल्यो, अर्को हेर्नुहोस् यो भइहाल्यो, यो भइहाल्यो, यो भइहाल्यो र यो भइहाल्यो, अनि यो भइहाल्यो। अब हाम्रो कतिवटा भयो त, 1 एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, एउटा मिलाएर सातवटा, सातवटा त छ, सातवटा रट्न त सक्नुहुन्छ तपाईँले, यति पनि सक्नुभयो भने तपाईँको आइडिया लाउनुहोस् न। फङ्सन आयो भने फङ्सन लेख्नुहोस् होइन, यदि अरू आयो भने त अरू त तपाईँले सजिलै छ है। एकचोटि फेरि हेर्नुहोस् भिडियो अगेन एन्ड अगेन, त्यसपछि तपाईँले आउँछ नि है, सजिलो छ, यो गाह्रो छैन। तपाईँले गाह्रो मान्नु भने गाह्रो हुन्छ है। फङ्सन छ भने फङ्सनै लेख्ने, चाहिँ अब एउटा नाम लेखिदिने हो यो फङ्सनको, अनि यहाँ लेख्ने, यहीले काम गर्ने, ए लेख्ने, रिटर्न लेख्ने, ए प्लस बी लेख्न मन लाग्छ भने ए प्लस एडिसन भने ए प्लस बी, मल्टिप्लाई भने ए इन्टु बी, यस्तै गर्दै गर्ने है। हेर्नुहोस् के छ र, एउटा नम्बर लिने, एउटा नम्बरलाई पोजिटिभ नेगेटिभ जिरो भनेर चेक गर्ने। इभन अड आयो भने पनि यही नै गर्नु होला है, इभन अड आयो भने पनि यही नै गर्नु होला। यहाँ कन्डिसन चाहिँ if an percent 2 लेख्नु होला, इक्वल्स टु 0 भनेर number is even, else number is equals to equals to 0, else number is even, else number is odd है। स्वाप टु नम्बर भयो भने temp equals to A, A equals to B, B equals to temp है। यस्तै गर्दै जानु होला, यो चाहिँ याद गर्नु होला है, यति याद गर्नु होला। ओके, अब केही छैन, बेस्ट अफ लक है त। जाभा स्क्रिप्टको यति हो, योभन्दा बढी क्वेसन नपढ्नु होला, यति पढेर गए पनि तपाईँको मार्क्स आउँछ। म तपाईँलाई PHP चाहिँ अर्को भिडियोमा गर्ने नै छौँ है त। ओके।